चुरोटको तलतल। बिहानै आमाले दुध ल्याइदिनु भयो। मलाई चुरोटको तलतल लागिसकेको थियो। मेरो लगेजमा एक बट्टा चुरोट थियो। प्रथम र निर्णय मसँगै सुतेका थिए। अहिले पनि सँगै थिए। उनीहरूको आँखा छलेर चुरोटको बट्टा निकाल्न मुस्किल थियो। नाम्चेलाई सम्झेँ। नाम्चे र मेरीलाई म पुगेको खबर गर्नु पर्यो। प्रथमलाई वाइफाईको पासवर्ड सोधेँ। उसले पासवर्डमा आफ्नै नाम राखेको रहेछ। मेरीलाई फोन गरेँ। मेरी अफिसमा रहेछिन्। एकछिन कुरा गरेँ। नाम्चे स्कुल गएकी थिए। स्कुलबाट फर्केपछि नाम्चेलाई फोन गर्न लगाउन आग्रह गरेँ। नाम्चे को हो दिदी? प्रथमले प्वाक्क सोधिहाल्यो। सजिलो जवाफ थियो, तर जवाफ दिन भने गाह्रो। नाम्चे भनेको नाम्चे हो, मैले कुरा टुङ्ग्याउन खोजेँ। सोलुखुम्बुको नाम्चे? उसको जिज्ञासा टुङ्गिएन। मेरो साथी पेरिस र मेरीको छोरी। यही सजिलो उपाय लाग्यो। विदेशीको पनि नेपाली नाम भएकोमा प्रथमलाई अचम्म लागेछ। पेरिसलाई नेपाली एकदमै मन पर्थ्यो, त्यसमाथि नाम्चे झनै मन पर्ने। त्यसैले छोरीको नाउँ नेपाली राखिदिएको। ऊ नाम्चे उतै छे, यताको नाम्चे चाहिँ यसपालि म जाँदैछु। कहाँ जाने कुरा गरेको? बुवाले भित्र आउँदा आउँदै हाम्रो कुरा सुन्नुभएछ। दिदी नाम्चे जाने रे, प्रथमले फ्यात्त भनिदियो। कोही कतै जाँदैन, त्यस्तो डरलाग्दो ठाउँमा पनि कोही जान्छ? गए सबै परिवार लुम्बिनी, मनकामना, पाल्पा घुम्न जाने हो, नत्र भए घर नै बस्ने सबैजना। यत्रो वर्षपछि घर आएकी छोरी, न्यास्रो मेटाउनु परेन? बुवाले निर्णय लिनुभयो। बुवासँगै दाई पनि पस्नुभएको थियो कोठामा। थप्नुभयो, अस्ति भर्खरै लुक्लामा ल्यान्डिङ गर्दा दुर्घटना भएर 8 जना विदेशी, 4 जना नेपाली मरे। त्यो त डेन्जर एयरपोर्ट छ बहिनी, नजा। दुर्घटना भनेको दुर्घटनै हो, सहज ठाउँमा पनि हुनसक्छ। तर मलाई बहस गर्नु थिएन। दिनभरि घरमा थिम अफ the day Namche भयो। सबैले एक सुरमा नाम्चे नजानुको रट लगाइरहे। म बोलिनँ केही पनि। जति जिद्दी मेरा परिवार थिए, म पनि त त्यही परिवारकी सदस्य थिएँ। आफ्नो जिद्दी कसरी पुरा गर्छु थाहा थिएन, तर पुरा गर्छु भन्ने कुरामा विश्वस्त थिएँ। त्यसैले पनि दिनभर मैले केही बोलिनँ। बुवाको मुखबाट चुरोटको गन्ध आइरहेको थियो। मलाई पनि चुरोट खान मन लागेर अति नै भइसकेको थियो। चुरोट खान निस्क्यौँ। सबैजनाले घेरिरहेका छन्। जता जता म गयो त्यतै त्यतै कोही न कोही पछि लागिरहेकै थिए। मानौ म अहिले नै फुत्त नाम्चे गइहाल्छु। मैले जुक्ति निकालेँ, टोयलेटमा पस्छु। तर यहाँ चुरोट खान ठिक लागेन। मान्छेहरूको आउजाउ भइरहेको थियो। छतमा जानु पर्यो। एक्कासी कोही आउला भन्ने डर भएकाले त्यो जुक्ति पनि त्यागेँ। अन्तत बाथरुम छिरेँ म। पुरै धारा खोलिदिएँ, पर्फ्युम छर्केँ अनि एउटा कुनामा बसेर चुरोट तान्न थालेँ। एकदमै आनन्द आयो। चुरोटको ठुटा भेन्टिलेटरमा फुत्त फालिदिएँ। त्यसपछि जिउ मिची मिची नुहाएँ। फेरि पर्फ्युम छरेँ। बाथरुम मगमग बास्नादार भएको थियो।